खोइ पेमा सिद्धिहरू, ए फाइनेन्सियल मन्त्रीहरू। पेमा सिद्धि। लिएको छ? हजुर, लिनु लिनु। लामेत भइसक्यो है, उठुटै दिनु अब। One of the best table है अहिलेसम्मको हाम्रो यो टुरभरिको।
नालन्दाको चाहिँ बेसै हो।
बेस्ट बेस्ट नै हो।
सोनम र जिमी त आएको।
ए अँ। अब हामी चाहिँ खाना ब्रेक भयो। अब खाना खाइसकेपछि फेरि कन्टिन्यू हाम्रो ड्राइभिङ सुरु हुन्छ। 2 घन्टा जति हिँड्यो हामी, 2-3 घन्टा। अनि झोला त राख्नु नि।
केमा
त्यो सुनमा मैले लाग्यो।
पिरो भयो भने त्यो आम्लो।
गोरा अफसरहरूले स्कुलको प्रिन्सिपललाई यो बच्चा एकजनालाई पनि किन भुइँमा राखेको, सबै कुर्सीमा बसेको छ, के कुर्सी नपुगेर यसलाई भुइँमा राखेको कि के हो भनेर सोद्धाखेरि अनि त्यो प्रिन्सिपलले दिएको एन्सरले त्यो गोरा अफसर चाहिँ छक्कै परेछ। कस्तो एन्सर दिएछ भन्दाखेरि यो भुइँमा बसेको विद्यार्थी चाहिँ दलित हो, यो दलित समुदायबाट आएको भएको हुनाले यो चाहिँ अरू विद्यार्थीहरू जसरी एउटै कुर्सीमा बराबर बस्न मिल्दैन र यो दलित समुदायबाट आएको हुनाले यसले छोएको पानी पिउन मिल्दैन, यो दलित समुदायबाट आएको हुनाले यो चाहिँ कुर्सीमा बस्न बसिकन भुइँमा बस्नुपर्छ र यसले छोइसकेपछि त्यो खाना र त्यो पिउने पानीहरू अरूले खानु हुँदैन भनेको कुरा सुनेपछि त्यो गोरा अफसर चाहिँ जिन्दगीमा कहिले पनि नसुनेको कुरा उसको कानमा सुन्यो। संसारमा मानव अधिकारको कुरा छ, मान्छेले छोएको खाना मान्छेले खान नहुने, मान्छेले छोएको पानी मान्छेले पिउन नहुने, मान्छे बसेको कुर्सीमा एउटै क्लासको विद्यार्थीहरू बसेको कुर्सीमा त्यही कक्षाको विद्यार्थी बस्न नपाउने, यस्तो भेदभाव, यस्तो अन्यायपूर्ण चाहिँ संस्कार रहेछ भनेर अनि त्यो गोरो अफसरले अनुसन्धान गर्दै त्यो बच्चाको पढाइ स्तर कतिको राम्रो छ भनेर बुझ्दाखेरि एक कक्षादेखि 5 कक्षासम्म त्यो स्कुलको बोर्ड फर्स्ट विद्यार्थी रहेछ ऊ। ऊ बिहान घरबाट निस्किएपछि रेल स्टेसनमा 2 घन्टा झाडु बढार्ने, चिया बेच्ने गर्दो रहेछ त्यति बेला। अनि ठिक 10 बजे स्कुलमा आइपुग्दो रहेछ। स्कुलमा आइपुगेपछि अनि पढाइ सबैभन्दा राम्रो। त्यसपछि त्यो गोरा अफसरले उसको घर परिवारसँग भेटघाट गर्छ, बाबा आमासँग सल्लाह गर्छ। अनि त्यो बालकलाई त्यति बेला ऊ चाहिँ बल्ल चाहिँ 10-11 वर्ष उमेरको, उसको बाबा आमासँग सल्लाह गरेर उसलाई राम्रोसँग पढाइदिनको लागि र ठुलो मान्छे बनाइदिनुको लागि त्यो गोरा अफसरले पुरै स्पोन्सर गर्ने चाहिँ सल्लाह गर्छ र बाबा आमाले पनि अनुमति दिन्छ। त्यसपछि त्यो बाबा आमाले अनुमति दिएपछि त्यो गोरा अफसरले त्यो बालकलाई स्पोन्सर गरेर इन्डियाबाट युकेमा लान्छ। युकेमा गएर अनि सानो स्कुलबाट उसलाई पढाउँछ, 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 यति विद्वान हुन्छ ऊ, बेलायतमा ठुलो ठुलो चाहिँ विश्वविद्यालयहरूमा पढ्छ। त्यति बेला ऊ पढिसकेपछि उसले चाहिँ धेरै विषयमा चाहिँ उसले चाहिँ पिएचडी गर्छ। अनि उसको नाम अम्बेडकर हो। अनि पिएचडी गरिसकेपछि डक्टर भयो, डक्टर अम्बेडकर है, डक्टर अम्बेडकर। अनि बाबा साहेब पनि भन्छ उहाँलाई चाहिँ। अनि उहाँ चाहिँ बेलायतमा 3वटा विषयमा उसले चाहिँ पिएचडी गरेको देखिन्छ। त्यसपछि इन्डियामा फर्केर आएर त्यति बेला इन्डिया चाहिँ अङ्ग्रेजले चलाइरहेको अवस्थामा अनि इन्डियामा आइसकेपछि उसले भारतलाई अङ्ग्रेजबाट, गोराहरूबाट मुक्त गराउनको लागि उसले महात्मा गान्धीलाई विशेष सल्लाह दिन्छ, विशेष सल्लाह सुझाव दिने काम गर्छ उसले। किनभने ऊ बेलायतमा पढेको हुनाले बेलायतको गोराको देशको सम्पूर्ण कानुनहरू बुझेको जानेको, एउटै मात्रै त्यति बेला भारतको सबैभन्दा धेरै पढेको र गोराहरूलाई कसरी तह लगाउनुपर्छ भन्ने सम्पूर्ण कानुन जानेको व्यक्ति भएको हुनाले अनि गोराहरूबाट यो भारतलाई इन्डिपेन्डेन्ट हुनको लागि उसले गान्धीलाई विशेष सल्लाह दिएर उसकै सल्लाह निर्देशन अनुसारको कूटनीतिक कदम चालेपछि अनि भारत देश चाहिँ अङ्ग्रेजबाट मुक्त भएको हो डाक्टर अम्बेडकरको कारणले गर्दाखेरि। अनि उहाँले नै भारतको संविधान लेख्नुहुन्छ। भारतको संविधान लेख्ने संविधान पिता भनेर आज इन्डियाको ठुलो ठुलो उच्च अदालत, सर्वोच्च अदालत, सुप्रिम कोर्टहरूमा पनि उहाँको फोटो भित्तामा टाँसिएको हुन्छ।
डाक्टर अम्बेडकर भन्ने मान्छे हो, उहाँको देश, उहाँको इलाका हो यो महाराष्ट्र भन्ने ठाउँ चाहिँ। अनि उहाँ त एउटा दलित समुदायबाट, नेपालमा भने सार्की भन्छ, कामी भन्छ, दमाईहरू भन्छ, जुत्ता सिलाउने समुदायकोलाई चाहिँ सार्की भन्दो रहेछ नेपालमा। उहाँ चाहिँ त्यो जुत्ता सिलाउने समुदायको व्यक्ति रहेछ खास गरेर। अनि उहाँ चाहिँ त्यही इन्डियाको संविधान लेखेर इन्डियालाई पनि अङ्ग्रेजबाट मुक्त गराएर त्यसपछि यो छुवाछुतको प्रथालाई हटाउनको लागि।
མཆོད་རྟེན་རྒྱལ་མཚན་འཛིན། ས་གསུམ་གནས་སུ་དགེ་ལེགས་བཀྲ་ཤིས་འཕེལ། དེ་སྟེང་རྒྱལ་བ་ཉིད་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། དེ་དག་ཉེ་བར་འཚེ་བ་གང་ཞིག་ནས། བདེན་དོན་འཕགས་པའི་བསམ་གཏན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་དེ་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། དེ་དག་ཉེ་བར་འཚེ་བ་གང་ཞིག་ནས། བདེན་དོན་འཕགས་པའི་བསམ་གཏན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། དཀོན་མཆོག་གསུམ་ལ་ཕྱག་འཚལ་ལོ། ན་མོ་མཉྫུ་ཤྲཱི་ཡེ། ན་མོ་སུ་ཤྲཱི་ཡེ། ན་མོ་ཏམ་ཤྲཱི་ཡེ་སྭཱ་ཧཱ། དཀོན་མཆོག་གསུམ་ལ་ཕྱག་འཚལ་ལོ། ན་མོ་མཉྫུ་ཤྲཱི་ཡེ། ན་མོ།
गुफा यो चाहिँ। आमा,
परिक्रमा गर्ने यहाँ।
हजुर हुन्छ।
यसलाई
यो त ठाउँ अँध्यारो रहेछ, बत्ती बाल्नुहोस् त, बत्ती बाल्नुहोस् त, अलि अगाडि आउनुहोस्। ए अब त परेन, माथि नै बस्ने ठाउँ रहेछ।
यो रुमटेक मोनास्ट्री यस्तो छ, यो पछाडि रुमटेक मोनास्ट्री चाहिँ यो हेरेर बनाएको छ क्या।
ए
पछाडि यस्तो कर गर्ने छ, अगाडि
रुङते मोनास्ट्री।
विचार गर्नुहोस् त, यो हेरेर बनाएको। दाइ उताबाट, कञ्चमान उताबाट।
यताबाट जाने। केभ नम्बर ल यो चाहिँ एलोरा केभ है, एलोरा केभ औरङ्गाबादको एलोरा केभ चाहिँ भिजिट हुँदैछ आज हाम्रो मूल गुरुजीको साथमा। हजुर, ए दुईवटा झोलो पुग्नु। यो चाहिँ 10 नम्बर गुफा, 10 नम्बर गुफा है यो चाहिँ।
नम्बर 10।
हेर्नुहोस् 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 भाउजू। के पऱ्यो यतातिर? हजुर, आमा है, यसरी खोपेर बस्नु। धन्यवाद। आमा
हाम्रो ग्रुप यहाँ उभिन्छ, फोटो तलबाट खिच्न लाउने है दाइ, बुझ्यो नि होइन?
ए
फोटो।
हाम्रो हरिश बाबुले भाइले खिचे नि हुन्छ। ल आमा, आमामामा।
ए उता हरिमन के अरे हरेशले यता आउनु रे।
ल सबै आउनुहोस्, माथि आउनु होला। एलोरा क्याप है। अब हाम्रो यहाँ ग्रुप। ल नमस्ते गर्ने सबैले।
यहाँबाट देख्दो रहेछ।
ओम मणि
है। रामघर गुम्बा माथिबाट हेरेको।
मुनि मुनि महामुनि शाक्यमुनि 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 मुनि मुनि महामुनि शाक्यमुनि। हेर्ने हेर्ने, राम्रोसँग हेर्ने।
मोबाइल।
मुनि मुनि महामुनि शाक्यमुनि ओम मुनि मुनि महामुनि। ल ल, जाऊँ जाऊँ जाऊँ। बुद्धं शरणं गच्छामि।
शरणं गच्छामि।
ल ल ल। बुद्धं शरणं गच्छामि। बिस्तारै बिस्तारै। एउटा
अनुभूति हुन्छ क्या, अनुभूति।
एनर्जी दिँदो रहेछ कि भिडियो गर्दैछ।
तल हेर्नुहोस् त, यहाँ पनि।
आमामा, यहाँ पनि तिन तला। 12 नम्बर गुफा रहेछ। अघिकै जस्तो, योभन्दा अघिको भन्दा पनि खरो छ त झन्।
यो झन् ठुलो छ।
ओहो, गुरु 12 नम्बर गुफा।
पिल्लर कति हेर्नुहोस् त, अस्तिको तेरो गुम्बा जस्तो।
सेरप जे जस्तै, सेरप मे जस्तै। ल लाइट बालिदिनु, लाइट। लाइट लाइट। ए यहाँ चाहिँ अलि होचो रहेछ है यहाँनिर।
पद्मासन, पद्मासन।
ए पद्मासन पनि रहेछ यहाँ चाहिँ। मुनि मुनि
कस्तो ठुलो के होला।
यिनीहरूले किन लाइट नराखेको होला है?
शाक्यमुनि।
शाक्यमुनि रहेछ।
यो एकदम गहिरो छ है
यहाँ। स्टेप अलिक गहिरो छ है, बत्ती बालेर मात्रै झर्नु।
जय बुद्ध, जय बुद्ध। ओहो, ग्रुप पिक्चर बिचरा। ओहो, हजुर कोही नै खर्कटी खर्कटी।
यो त अहिले सुरुवात मात्रै हो, धेरै मान्छे छ नि त, छैन है, हामी यहीँ
ए हजुर हजुर, यहीँ भुल्न भयो। लु अलि फेरि दौडिनु भन्दाखेरि फेरि बिचरा लोट्यो भने भन्दा।
यहाँ एक दिन, अर्जुनमा एक दिन दिनुपर्ने हो
ल ए आउनुहोस् न।
फिलिङ नै आउँछ।
हजुर हजुर,
स्याम्पल त्यस्तै तोडेको रहेछ यहाँको दुईवटा पिल्लर चाहिँ तोडिदिएको रहेछ।
ए अँ
पिल्लर सानो चुनी मेहनतले यस्तो बन्दैन।
बन्दैन गुरु। हजुर,
फोटो बनाएर नि खिचेर, फोटो खिचेर नि म के बेच्नु लागेको छ।
ए ए
200-300 400 भन्दैछ।
ल्याइदिनु नि त एउटै दुइटाले।
यहाँबाट
आमामा, यो त उकालो रहेछ।
यहाँबाट टाइम से बन्द।
ठिकै छ। कैलाश चाहिँ निकै खरो छ।
यहाँबाट
कैलाश किधर है?
यो सामने।
ल अलि आउनुहोस् आउनुहोस्, अब हामी कैलाशतिर जाँदैछौँ। कैलाश के हो?
दाइ, सन्तोष दाइ,
ल
ल ल ल ल ल।
फोटोग्राफर नि खरो हुनु पर्यो नि कुरो यसमा त फेरि।
भएन फेरि।
ल मान्छे ल, अब हामी यहाँभित्र जान खोजिरहेको छ। के रहेछ एलोरा केभको इन्फर्मेसन?
क्या है इधर में? शिव का, शिव का कैलाश है। यो कैलाश हो। भगवान शिवजीको पनि दर्शन गरेर जाऊँ आयो।
शिवजीको दर्शन है यहाँ।
नमस्ते मात्रै ल। साथीहरू। खतरा के हो? यो चाहिँ खतरा के हो? है?
यति ठुलो। यो कैलाश रहेछ। आमामामा, कैलाश पर्वत। ल सबै हो त्यस्तै हुनु, गुरु जस्तै हुनु। ल।
खोइ खाना लाउँदै रेशमी गुरु।
रेस आ।
चुरै लाग्छ।
त्यो चुरा त छेउ छेउ चाहिँ छेउ झोरी क्या।
ए।
ल।
सोलो।
गाह्रो ठाउँ रोजेन। पहिला थाहा हुनु पर्यो के हो प्राइस भनेर।
ऐतिहासिक चिज फोटो खिच्दा यस्तो चिज कहाँ देख्छ?
आमामामा, हो। ए ढोका पो रहेछ के गुरु है? हजुर, ल ल ल है त। ए गुरुको यो साइडतिर आउनुहोस् न कोही चाहिँ। ढोका रहेछ है। होइन नलोट्नु बिचरा। कस्तो नलोट्नु भनेको नि बिचरा झन् है त्यो बिचरा।
स्या काशीलाई नि स्या स्या बिचरा। ओ मोबाइल फुट्यो कि बिचरा।
कुरै बुझ्नु भएन क्या, गुरुले कुद्ने भने बिस्तारै एक्सन गरेर यसो देखाउने भएन, तपाईँले मचिएर कुद्यो
त्यो त नि अघि उहाँ चन्द्र दाईले एक्सन कस्तो राम्रो देखाएको थियो नि। ल हजुर। ल अहिले हाम्रो ग्रुप चाहिँ यहाँ यो एउटा किला रहेछ यो पहिलाको। ल अब
कसरी दौड्छ?
ल एकछिन त्यतै बस्नु, त्यतै बस्नु। ल ल यहाँसम्म, यतासम्म। 1 2 3। यो अन्त दौडिने त भनेको त। क्यामराम्यान पनि निकै फिट हुनु पर्यो के। यहाँ त क्यामराम्यान पनि निकै फिट हुनुपर्ने रहेछ नि त।
क्यामेराम्यानलाई खतम बनाए। ल भयो।
ल ल
चन्द्र दाई गयो, चन्द्र दाई।
चन्द्र दाई खाने यही। ओहो यो त के हो, धराधरै जस्तो छ त। हजुर। ल
कसो भला त्यो?
हेलो। अहिले हामी यो ताजमहल, यो औरङ्गाबादमा रहेको ताजमहलको इन्ट्रेन्समा छौँ। हामी सबैले टिकट लिएर बसिसकेको छौँ। नमस्ते हजुर सम्पूर्णमा। अहिले हामी चाहिँ यो औरङ्गाबादको ताजमहलमा छौँ। साह्रै राम्रो रहेछ यो ताजमहल। हाम्रो ग्रुप अहिले अगाडि गइसक्नु भएको छ। पम्फा दिदी, जितमाया भाउजू,
ताजमहल भन्दा
कता गयो राधिका, राधिका गुरुङ खै ताजमहलमा भिजिट हुँदैछ है यहीँ। आमामा सबै यो मार्बलको है, यिनीहरू सबै मार्बलको। अहिले हामी माथितिर जाँदैछौँ। हामी चाहिँ अहिले माथिको तलामा जाँदैछौँ। मूल गुरुहरू यता आइसक्नु भएको रहेछ।
लाइभ हुँदैछ।
हजुर गुरु,
ल हामी अहिले मिनी ताजमहलमा छौँ।
मिनी ताजमहल।
असाध्यै रमाइलो, मौसम राम्रो, यहाँ पर्यटकहरूको घुइँचो लागिरहेको छ।
हजुर
यसलाई यसो ठाउँमा भ्रमण गरिदिनुहोस्। ठिक हो, यता आउनु, उताबाट खिचौँ। तपाईँ यता आउनु, यताबाट
हजुर हजुर गुरु, ल आउनु आउनु, यता साइडमा बसिदिनुहोस् न।
है।
हजुर
जानु बाबुले।
हजुर। ल है, ताजमहलको दर्शन गर्नु हजुरहरू पनि। यो चाहिँ ताजमहल औरङ्गाबाद चाहिँ जुत्ता खोलेर जानुपर्ने रहेछ है। गुरु अगाडि जानुभएको छ। आमा ए यहाँ त ल यस्तो रहेछ के हो। गुरु त्यहीँ बसिरहेको एकचोटि गुरु चाहिँ यहाँ आराम गर्नुभएको छ। यो पनि सबै मार्बलकै होला है। हजुर दिदी, ल हाम्रो ग्रुप चाहिँ अहिले यहाँ आउँदै हुनुहुन्छ। ल है, हामी ताजमहलभित्र छ है। ओहो, माथि हेर्नु न, माथि चाहिँ ओहो, माथितिर यस्तो छ है। यो सबै मार्बलको। आमाम, मार्बलै मार्बल।
मार्बलै माथि मार्बल।
यो ढोका नि सबै मार्बलको होला है। आमा, यति गरौँ घर। यो मिनी ताजमहल रहेछ। जुत्ता चप्पल यहाँ छोड्नु रहेछ।
ल अहिले हामी यो पैठाणी सिल्की सेन्टरमा, सिल्क सेन्टर, सिल्कको साडी पाउने ठाउँमा यहाँ एकैछिन रोकेको थियो।
सिल्क सिल्कको साडी पाउँछ यहाँ। हातले बुनेको भए यस्तो महँगो हुन्छ।
हजुर, महँगो हुनुपर्ने यो चाहिँ महँगो, साह्रै महँगो त अब के गर्नु हो।
यो महँगो खालको हो यो चाहिँ।
ल हाम्रो दिदी बहिनीहरू त विन्डो सपिङ मात्रै भयो क्या सोल्टी।
यहाँ
ल
राम्रो भने यो त एउटा किनिरहनु।
पम्फा दिदीलाई कङ्ग्रेचुलेसन। अर्को कसले किन्नुभयो?
90 पाउन्डको
90 पाउन्डको साडी एकदम राम्रो।
राम्रो।
राधिका गुरुङले नि दाउ हेर्दैछ, अब के गर्नु।
किन साथ देख्नुपर्छ यहाँ?
ल है, यहाँ चाहिँ यो साडी चाहिँ यहीँ बनाउँदो रहेछ भन्ने कुरो छ। यसरी बनाउँदो रहेछ सिल्क साडी। सिल्क साडीको यहाँ फ्याक्ट्रीहरू। के त्यो राधिकाको
कति रे कान्छी त्यो? हो कितना है पैसा त्यति? ए पाउन्ड ल्याउनु भएछ? सेम है? खोइ बोर्डर।
बोर्डर छैन।
मलाई फेरि ब्लू मन पऱ्यो कि, त्यसको प्रिन्टहरू कि कलर कम्बिनेसन कस्तो मिलेको कि, पिङ्क पनि छ नि त ऊ।
ए
कस्तो छ त्यो दिदी यो? त्यसको ब्लाउज छ, राम्रै छ। ब्लाउजको के यसो ब्लाउज?
छ, पैसा छ।
छ।
ए
आज फेरि 20 पारेछ, राम्रै पारेछ। अस्ति त हामीले 15, 16 र 14 थियो।
ए तपाईँले पाउनै दिनुभयो? ए ल ल दिनु त।
पाउनै दिन्छु, चल्छ पाउँ म दिन्छु।
80 पाउन्ड गर्दैन भैया?
80।
अँ ओके, प्याक गर्दै।
आन्टी कता भोटि रेसिपी बनाउनु जस्तो पो रहेछ नि यो त।
राम्रो छ र।
राम्रो होइन कि कार्ड चलाउने को चलाऊ होला?
होइन, कार्ड सार्ड नचलाउनु कि क्यास पनि भयो भने।
त्यो अर्को अस्तिको चाहिँ क्यास छ?
खै यहाँसम्म यहाँ रेकर्ड हुँदैछ, खिच्दैछ।
100 पाउन्ड दिनु न। क्यास लिएको छैन।
म दिइदिन्छु नि त्यो।
यहाँ मुख्यमन्त्री।
जाति भयो नि ल, भनेपछि अर्को ठाउँ पनि किन्न पर्यो।
म दिन्छु अहिले अनलाइनमा तपाईँलाई।
आन्टीले दिन्छ रे फेरि।
हजुर, अनलाइनमा पास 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 गर्ने। साडीकै फ्याक्ट्री रहेछ यहाँ चाहिँ। एकदम राम्रो राम्रो क्वालिटीको साडी पाइँदो रहेछ। अनि यहाँ चाहिँ हामीलाई डुलाउने भन्ने चाहिँ दाइ।
5 5 दिनु कि 10 10 दिनु।
बहुत बडा स्टोर
के हो?
है।
ल well done, that's gift from me.
जेन्सका?
ल let's go. धन्यवाद भैयाजी। ल ल ल जाउँ, ल ल जाउँ। भनेपछि तपाईँहरूले जित्यो ल।
बिहाको लागि दिएको रहेछ कि यहाँ अरूले जे गरे नि
ए
बुढाबुढी।
बिहामा लाउने हो राखिराखेको।
ल साडीवालाहरू यता आउनु एकचोटि। आमामा ल ल ल ल जानु।
यता राखिराखेको हो पक्को हो, जसले जसले साडी लाउने र क्या।
ल अहिले दिदी र पम्फा दिदी र राधिकाले चाहिँ यहाँबाट साडी लियो।
पठानी साडी भन न।
ल ल जाऊँ। ओ गाडीमा आउनुहोस् कैसे। नमस्ते हजुर सम्पूर्णमा। अहिले हामी चाहिँ यो अघि दिउँसो हामी चाहिँ केभ, एलोरा केभहरू अनि त्यो ठाउँतिर गएको थियो भने अहिले चाहिँ सपिङ सेन्टरतिर हामी घुम्दैछौँ। H&M पनि रहेछ, युकेको एउटा निकै राम्रो सपिङ सेन्टर दोकान हो। अहिले हामी यो दोकानभित्र पस्न लागिरहेको छ है हाम्रो ग्रुप।
यहाँ सुन्नु सबैजना है। नरबहादुर बा,
मामा मामाले सुन्नु बिचरा
बा बा यहाँ आउनुहोस् त।
बिचरा।
ल, हरिमान दाईको नेतृत्वमा यो भित्रको भ्रमणको यो भित्रको समय त चाहिँ अहिले, किनभने उहाँले स्वरपत्र गरेर ल्याउनु पर्छ। कति बजे कति बजे छ?
5:20
5:20 भयो। 5:20 भयो भने 7 बजे है, 7 बजे, धेरै भनेको 7 बजे है, ढिलो भनेको ढिलो भनेको छ, धेरै छ हुन्छ।
7 बजे।
घुम्ने यहाँ आउने है 7 बजे भयो
7 बजे है ठ्याक्कै यहाँ
यहाँ छोडिदिन्छ
भनेर भनिदिए।
हामी सुत्ने होटेलको नाम चाहिँ टिपिराख्नुहोस्,
ल्याइदिन्छ,
यदि छोडिहाल्यो भने होटेलको नाम सम्झिनु।
ल है, हामी चाहिँ अब यो रेस्टुरेन्टभित्र, यो सपिङ सेन्टरभित्र अब पस्न लागिरहेको छ। हाम्रो दिदी बहिनीहरू सबैजना खुसी हुनुहुन्छ।
क्या रोना है यार,
ल ल
हाम्रो राधिका बहिनीलाई पनि खिचिदिनुपर्छ है तपाईँले।
ए बेला बेला खिचिदिनु पऱ्यो नि उसलाई।
उहाँ गुरुङ बात पनि सिकाउनु होला बेला बेलामा।
ए कोही गरेछ।
हामी छ नि पहिला के अरे यता
के के गर्ने झोला?
होइन, के अरे एउटा
ए ए यो चाहिँ सपिङ सेन्टर है एकदमै।
पर्फ्युम मात्रै रहेछ कि
यो स्केचर यो चाहिँ यहाँको सपिङ सेन्टर। यहाँ नि यहाँ छ होला नि फाउन्डेसन होइन।
छ होला त्यो खोइ त्यो भित्र छ कि
यहाँको
उता जानु।
आज चाहिँ राधिकाले यसो किनिदियो है मलाई चाहिँ।
ल,
क्यास
क्यास क्यास। ल भीम भाइ, राधिका बहिनीले आज नयाँ सुटकेस उद्घाटन गर्नुहोस् है।
उद्घाटन भयो है।
गर्नुहोस्।
I like your.
Thank you so much.
So you think this one is quite expensive before?
This one is very.
65% discount?
Yeah, you after the Sunday, this bag is only 9,300.
Oh, okay.
ल, तपाईँहरूलाई बधाई छ है सुटकेस काण्डमा।
अहिले चाहिँ सपिङ कति 2 घन्टाको सपिङ थियो है, अहिले सिद्धियो। हाम्रो मूल गुरुजी नै आइसक्नु भएको छ। अब हाम्रो यो पिकअप पोइन्ट है, अब हामी चाहिँ बसमा चढेर जान्छौँ। अलमोस्ट यहाँ युकेमा हुने दोकानहरू निकै सबै रहेछ, एकदम राम्रो, सबै कुरा व्यवस्थित भएको सपिङ सेन्टर रहेछ है यो चाहिँ। अहिले हामीले सुटकेसहरू किन्यौँ, कुर्ताहरू, साडी चाहिँ अलि अगाडिको दोकानमा किन्यौँ, राम्रो रहेछ। त्यहाँनिर राति पनि चस्मा लगाएर बालेन शाह नै भन्नु पर्यो। हजुर।